नमस्कार तथा सुस्वागतम हाम्रो मोफसल अनलाइन टिभीको अडियो कार्यक्रम परिवर्तनका लागि बहसमा म भरत प्रसाई सदाको श्रृङ्खला जस्तै आज बिहिबार पनि उपस्थित भइसकेको छु। हामी केही समय अघिबाट विश्वको टाउको दुखाइ बनेको महामारी कोरोना भाइरससँग सम्बन्धित सूचना र नियन्त्रणका प्रयासहरू अनि यसको कारणले विश्व समुदायमा परेको प्रभावको विषयमा निरन्तर अपडेट गरिरहेका छौँ। चीनले छोटो समयमा नै कोरोना भाइरसलाई नियन्त्रण गर्न सफल भएको छ। चिनिया जनता अनुशासित थिए र नेपाली जनता जस्तो लकडाउन कस्तो हुन्छ भनेर आनन्द लिन सडकमा आएनन्। उनीहरूमा एकता थियो, सहनशीलता थियो। अन्ततः कोरोना भाइरसलाई नियन्त्रण गर्न सफल भए। चीनसँग पर्याप्त मात्रामा स्रोत र साधन छ अनि दिन र रात नभनी कोरोनालाई नियन्त्रण गर्ने प्रण र विश्वासको कारण उनीहरू सफल भए। तर हामी नेपाल र नेपाली जुन अवस्था र संस्कारमा छौँ, यो परिवेशमा कोरोनाको सङ्क्रमण नेपालभित्र प्रवेश गरेमा चीन र इटालीको भन्दा नेपालको स्थिति घातक नबन्ला भनेर भन्न सकिन्न। जनता नै नरहे देश कहाँ रहन्छ र? अहिलेको विषम परिवेशमा गम्भीरतालाई मनन गरी तपाईँ हामी सबै मिलेर राजनीतिकरण छोडी जीवन र देशको सुरक्षाको निम्ति सबै भएर लागि पर्नुपर्ने आवश्यकता देखिन्छ। चिनिया नागरिक पनि आज नेपाली जनताले जस्तै घर छोडेर लकडाउन हेर्ने मूर्खता गरेर घरबाट बाहिर निस्किएका थिए भने चीनको वुहान कोरोना मुक्त हुने थिएन। नेपालको परिवेशको जटिलता अनि पूर्ण अस्थिरता बीचमा धेरैतिरबाट धेरै किसिमका चुनौतीहरू रहेका छन्। एक सीमा समस्या, दोस्रो कोरोना भाइरस सामान्य रूपमा बुझ्ने हाम्रो प्रयास। कुनै राजनीतिक स्वार्थले पार्टीले गरेको बन्द जस्तो गरी स्वास्थ्य गम्भीरतालाई नबुझी प्रशासनको आदेशको उल्लङ्घन गर्ने नेपालीको अहिलेको अवस्था देख्दा साँच्चै दुःख लागेर आउँछ। यसले देश, राष्ट्र र नेपाली जनता सबैलाई प्रभाव अवश्य नै पर्छ। यस्तो खतरा महामारी विश्वभरि फैलिएर लाखौं मान्छे यसबाट सङ्क्रमित भइरहेको बेलामा नेपाली जनताले संवेदनशीलता अपनाउनु पर्ने, सरकार भनेको नेपाली जनताको प्रतिनिधि भएकोले नेपाली जनताको हितको निम्ति गरिरहेको प्रयास र प्रयत्नमा साथ दिनुपर्ने सट्टामा नराम्रा र नकारात्मक विषयवस्तुको उठान गरेर सरकारको विरोध गर्नुभन्दा आफै सजग भएर स्वास्थ्य संवेदनशीलता अपनाए कसो हुन्छ होला? हामी शिक्षित र सभ्य भएर पनि अन्जान बन्दैछौँ। लकडाउन गर्नु मात्रै समस्याको समाधान चाहिँ पक्कै होइन। सरकारले यसबाट पर्न सक्ने सम्भावित प्रभाव र जनताले भोग्नुपर्ने शास्तिको न्यूनीकरणका लागि पनि केही योजना पहिले नै बनाउनु पर्थ्यो। स्वास्थ्यको सवालमा कुनै सम्झौता गर्न मिल्दैन, तर लकडाउनले गर्दा विभिन्न अन्तर्राष्ट्रिय एयरपोर्टमा अलपत्र पर्न पुगेका नेपालीको उद्धारका लागि सरकारले के गर्न सकिरहेको छ र के गर्ने प्रयास गरिरहेको छ त? दैनिक गुजारा गरेर खाने तल्लो भन्दा तल्लो तहका नागरिकहरूलाई लकडाउनपछि राहतका निम्ति केही सहयोग सरकारले गर्नु चाहिँ अवश्य पर्छ। प्रहरी प्रशासनको दायित्व के हो र लकडाउनको बेला घरबाट बाहिर निस्किएका नागरिकलाई सम्झाउने हो या लाठीचार्ज गर्ने हो? लकडाउन किन र कसका लागि गरिँदैछ? प्रशासन र कर्मचारीको दायित्व के हो? सोसल मिडियाको पूर्ण पहुँच छ भन्दैमा लाइक र भ्युवर पाउने भनी नकारात्मक सानो विषयवस्तु भेटिसक्दा सेयर गरिहाल्ने प्रचलनले सोसल मिडियामा पुरा नकारात्मक विषयवस्तुले मात्र स्थान पाउन थालेको छ। अनि कमेन्ट गर्ने नाममा प्रयोग गरिरहेका अश्लील शब्दहरूले सामाजिक र पारिवारिक परिवेश बीचमा लामो दूरीको यात्रा तय गर्दा अन्जान व्यक्तिबाट मास्क लिने काम नगर्नुहोला। मौकाको फाइदा उठाएर कुनै चिजको प्रयोग गरी तपाईलाई बेहोस बनाई तपाईको धन सम्पत्ति लुटपाट गर्न सक्छन् र हुन सक्छ। समयको संवेदनशीलतालाई मध्यनजर गरेर आफै सजग हुनु आवश्यक छ। विदेशको रेमिट्यान्सले धानेको हाम्रो देश नेपालको सरकारले प्रवासमा भएका नेपालीहरूलाई नेपाली नै होइन जस्तो व्यवहार गरेको देखिन्छ। यो विषम परिस्थितिमा बिचल्ली परेका हरेक नेपालीहरूलाई विदेशी भूमिबाट सकुशल आफ्नो देश फर्काउनु पनि सरकारको परम कर्तव्य हो। लकडाउन 21 दिनसम्म हुन सक्ने सूचना र समाचारहरू बाहिर आएका छन्। स्वास्थ्य संवेदनशीलतालाई मध्यनजर गरेर 21 दिन त के एक महिना नै लकडाउन गर्नुपर्ने भयो भने पनि सरकारले गर्नुपर्छ र नेपाली जनताले साथ दिनुपर्छ। तर सरकारले जनतासँगै भएको आभास दिलाउन सक्नुपर्छ। बेकारको चर्को करलाई मिनाहा गर्नुपर्छ। दैनिक रूपमा गुजारा चलाउने र खानपिन गर्न पाउने सहज व्यवस्थापन पनि सरकारले गर्नुपर्छ। कालोबजारीलाई पूर्ण रूपमा अनुगमन गरी नियन्त्रण गर्न सक्नुपर्छ। स्वास्थ्य सचेतना दिन प्रतिदिन बढाएर लगेर नेपालले पनि कोरोना भाइरसमाथि विजय पाउनुपर्छ। होइन भने हाम्रो मजाक र हेलचेक्राइले एका देशमा नेपाल भन्ने देश पनि थियो भनेर इतिहासमा पढ्न र सुन्न मात्र सकिनेछ। हवस् त, आजको कार्यक्रम बहसको श्रृङ्खलाबाट बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। यतिन्जेल मलाई सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण श्रोतालाई हृदयको स्पन्दनबाट नमन गर्दै म तपाईँको आफ्नै साथी भरत प्रसाई आज्ञा चाहन्छु। पुनः भोलि उपस्थित हुने बाचाका साथ नमस्कार।